दुरुस्त निकाल्न सक्यो भने चाहिँ, विवेकसहितको भने मैले अघि, त्यसलाई दुरुस्त निकाल्न सक्यो भने सच्चा अर्थमा समयले मागेको साहित्य चाहिँ सिर्जना हुन्छ। र त्यस्ता साहित्यहरू अहिले धेरै आइ नै सकेका छन्। एउटा कृतिलाई लिएर, दुईटा कृतिलाई लिएर हामीले अहिलेको समाजले मागेको आवाजहरू, स्वरहरू जुन उठाऊ भनेर समाजले, समयले हामीलाई चाहिँ आह्वान गरिरहेको छ, एउटा दुईटा कृतिमै त्यो सबै उठ्दैन। समग्रमा एउटा कालखण्डको हामीले साहित्यलाई हेऱ्यौँ भने चाहिँ यो के के विषयहरू उठेको छ त्यो अनुसारले समय सम्बोधित भएको छ कि छैन त्यहाँ भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ। खास गरिकन अनुसन्धान गर्ने क्रममा चाहिँ त्यसरी हामीले हेर्न सक्छौँ। अनुसन्धान गर्दा चाहिँ तटस्थता निर्वाह गर्नुपर्ने हुन्छ, बायस हुनु मिलेन त्यहाँ। त्यो तटस्थता निर्वाह गर्दाखेरि चाहिँ नारीको साहित्य र पुरुषको साहित्यमा यो अहिलेको समयले मागेको जुन परिवर्तनको आवाज होइन, मानवतावादी आवाज, अघि कुमारीजीले भन्दै गर्दा मलाई लागेको कि नारीवादी भन्नलाई हिचकिचाउनु पर्ने त कारणै छैन नि। हामीले जब समानताको पक्ष पोषक हो यो भनिसक्यौँ भने मानवताप्रति त हामीलाई जहिले पनि आकर्षण हुन्छ। समानता र मानवता त एउटै सिक्काको दुईटा पाटो हो नि त। भन्दाखेरि नारीवादी हुनुमा किन नारीवादी होइन र हो भनेर जस्टिफिकेसन दिनुपर्ने त आवश्यक छैन। मलाई लाग्छ त्यो ज्ञान र विवेक दुवै तत्त्व सम्मिश्रित भएको कुनै पनि एउटा अनुभूतिशील मान्छे, चाहे त्यो पुरुष होस् चाहे त्यो नारी होस्, उसले कलम समाउँछ भने उसले आफूलाई नारीवादी भन्नलाई हिचकिचाउँछ जस्तो मलाई लाग्दैन। किन? त्यो मानवतावाद हो। र साहित्यको पनि प्रकारान्तरबाट साहित्यको अन्तिम उद्देश्य के त भन्दाखेरि मानवताकै पक्ष पोषण गर्नु हो नि त। मान्छेभित्र भएका संवेदनाहरू, मानवीय संवेदनाहरू सबैप्रति संवेदनशील हुँदै एउटा पूर्ण मान्छेको खोजी गर्नु सच्चा साहित्यको धर्म हो नि त। भन्दा साहित्यले त्यो पूर्ण मान्छेलाई खोज्ने क्रममा चाहिँ त्यो मान्छे पूर्ण किन हुन सकेन भनेर त्यो मान्छे बाँचेको समाजलाई अध्ययन गर्छ र समाजका समस्याहरूलाई चाहिँ उसले आफ्ना कृतिहरूमा उजागर गरिकन त्यहाँ एउटा लाइट देखाइदिने, टर्च देखाइदिने काम गर्छ, जसलाई देखेपछि पाठकहरूमा चाहिँ सचेतता आउँछ, ए परिस्थिति यो हो, हुनुपर्ने यस्तो हो, तर भएको कारण चाहिँ यो रहेछ भनेर कारण चाहिँ पहिलाउँछ। अब त्यसरी कारण उजागरण यो यतिका समय 21औँ शताब्दी, हाम्रो सुमनजीले भन्नुभयो, 21औँ शताब्दी आइपुग्दा पनि हामीले यही नारीवाद र पुरुषवाद, मलाई नारीवाद भन्ने कि नभन्ने भन्दा के भन्ने हुन् भने फेरि भनेर सोच्न पर्ने अवस्थामा हामी छौँ भने त हामीले समयलाई न्याय गरेर त बाँचिरहेको छैनौँ नि त, होइन? हाम्रो चेतनाले त समयलाई न्याय गरेको छैन नि त। भन्दाखेरि त्यो चाहिँ अहिलेको समाजको एकदमै ठुलो समस्या हो। त्यो समस्यालाई उजागरण गर्ने गरेर र कस्तो भने एकदमै त्यो भाषण दिएको जस्तो गरेर कथा परिवेशलाई नमिल्ने गरेर अतिबुद्धि दिन भएन साहित्यमा। त्यस्ता साहित्य पनि धेरै आएको छन् होइन, परिवर्तनको आवाज उठाउने नाममा चाहिँ भाषणबाजी भएका साहित्य पनि आएको छन्। परिवेशमा मिसाएर त्यो कुरालाई चाहिँ पाठकलाई चाहिँ एकदम कन्भिन्स हुने गरेर एकदम त्यो अकाट्य तर्क बनाएर त्यहाँभित्र हालिदियो भने वास्तवमा एउटा सशक्त त्यस्तो किताबले मान्छेलाई टोटल्ली रूपान्तरित गरिदिन्छ, चेन्ज हुन्छ मान्छे त्यो पढिसकेपछि। साहित्यमा त्यत्रो ठुलो शक्ति हुन्छ। अबको साहित्य चाहिँ यो क्रममा आउँदैछ, यसलाई चाहिँ पूर्णता दिनुपर्छ, यसलाई अझ घनीभूत गराएर चाहिँ साहित्य सिर्जना गरिनुपर्छ भन्ने मलाई लाग्छ।
मैले चाहिँ ज्ञानु म्यामकै कुरालाई स्वीकार गर्दै उहाँले जसरी मानवीयताको कुरा गर्नुभयो र साहित्यको उद्देश्यको कुरा गर्नुभयो, समग्र रूपमा साहित्यले गर्ने कुरा त त्यही नै हो। तथापि हामीले समाजमा भएका, समाजमा जस्तो साहित्य गर्दै गर्दा एउटा साहित्यकारको चाहिँ आफ्नो स्वतन्त्रताको कुरा हो विषयवस्तु उठाउने सन्दर्भमा। तथापि हामीले उठाइरहेका विषयवस्तुले समाज रूपान्तरणमा म्यामले भन्नुभयो जस्तै के कति सहयोग गर्ने अवस्था सृजना भएको छ। हामीले लेख्दै गरेको कविता अथवा आख्यान अथवा निबन्ध जेले पनि समाजको मूल मुद्दा त्यो पनि अहिले हाम्रो नेपाली समाजको सन्दर्भमा जोडौँ, जहाँ हामी आज पनि समानताको कुरा अथवा सुमनजीले अघि बारम्बार भनिरहनु भएको छ, आज पनि हामीले महिलाको साहित्य अथवा यसरी महिला लेखनको विषयमा यसरी चर्चा गरिरहनु परेको अवस्था छ। यो के कारणले भइरहेछ भन्दा यो हाम्रो समाजको अवस्था अथवा हाम्रो समाज धेरै कुरामा परिवर्तन भइसके तापनि फेरि परिवर्तन हुन बाँकी रहेका रहल पहल कारणहरूले गर्दा भएको हो नि त। त्यसकारण हामीले मिलाउनु पर्ने, हामीले भन्नुपर्ने, हामीले देखाउनु पर्ने, इङ्गित गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। त्यसकारण पनि हामीले सृजना गर्दै गर्दा आफ्नो रुचिको क्षेत्र त हामी छान्छौँ नै, तर त्यसको साथै हामीले अलिकति जिम्मेवार भएर पनि, यो समाजप्रति जिम्मेवार भएर हाम्रो लेखनको शक्तिलाई चाहिँ समाज परिवर्तनको लागि अलिकति संवाहकको रूपमा प्रयोग गर्नुपर्छ कि भन्ने मलाई लाग्छ, जसमा आवाजविहीनका आवाजहरू ल्याइनुपर्छ, जो चाहिँ सिमानामा छन्, पारिएका छन्, जसले आफैले लेख्न सक्दैनन्, सकिरहेका छैनन्, उहाँहरूको कथालाई ल्याउनु पनि हाम्रो जिम्मेवारी हो। हामीले उहाँहरूको कुरालाई ल्याउनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यसरी नै त्यो हामी धेरै साहित्यकारहरूले ल्याएका विभिन्न विषयहरूले नै यो समाज परिवर्तन गर्न, समतामूलक समाज निर्माण गर्नको निमित्त टेवा पुर्याउन सक्छ भन्ने मेरो विचार छ।
हजुरले यसो भन्दै गर्दाखेरि हामी त अहिले के भन्दाखेरि अब अल्फा, जेन अल्फाबाट अब हामी जेन बेटामा पुगिसक्यौँ। हिजो पनि कान्तिपुरले न्युज आइरहेको थियो। अबको 75 वर्ष चाहिँ हामी जेन बेटामा छौँ, बुझ्नुभयो? त्यो भनेको अब मार्सको कुरा गर्छौँ, भोलि गएर मार्समा हुने बस्ती बसाउने सम्भावनाका कुराहरू गर्छौँ, होइन? अब भोलि गएर कस्तो खालको साइन्स र टेक्नोलोजीले फड्को मार्छ भन्ने कुरा हेर्न बाँकी नै छ। यहाँले उठाउँदै गरेको मुद्दा अथवा यो यो मुद्दामा चाहिँ हाम्रो साहित्य केन्द्रित हुनुपर्छ भन्दै गर्दाखेरि यी मुद्दाहरू चाहिँ छोडिने हुन् कि यी हामीले फ्युचरमा देख्नुपर्ने कुराहरू अथवा हामीले चाहिँ भविष्य चाहिँ अहिले नै जस्तो साहित्य भन्ने कुरा त अथवा लेख्ने भन्ने कुरा त क्यामेराले पनि जे देख्छ त्यही फोटो खिच्छ नि, तर हामीले चाहिँ नदेखेको फ्युचर प्रेडिक्सन गरेर पनि केही कुराहरू लेख्न सक्छौँ। जो कुरा चाहिँ जस्तो मैले पनि एउटा कहिले भन्ने गर्छु भन्दाखेरि जस्तो एचजी वेल्सले लेखेको एउटा the land iron clad, होइन, त्यो उहाँले एउटा लेखेको साइन्स फिक्सन पछि गएर त्यो ल्यान्ड आइरन क्ल्याड चाहिँ एउटा एक्जिस्टिङ मसिनको रूपमा अथवा ट्याङ्कको रूपमा स्थापित भयो र त्यो पेटेन्ट राइट चाहिँ एउटा राइटरले पायो। भनेपछि त्यस्तो खालको हामीले राइटिङ लेखिनुपर्छ कि पर्दैन? हामी चाहिँ अबको एक मिनटमा हाम्रो बच्चाहरूले चाहिँ एक मिनटमा हरेक इन्फर्मेसन चाहिँ भेट्टाइसक्नुपर्ने जेनेरेसनमा छौँ हामी। अब हामीले हाम्रो साहित्यलाई चाहिँ अलिक फरक दृष्टिकोणबाट अब फरक तरिकाबाट लेखिनुपर्छ कि भन्ने लाग्छ कि तपाईँलाई?
यहाँले गर्नुभएको कुरा जेनजीदेखि अल्फा बेटा जहाँ जहाँ पुगे पनि हाम्रो सामाजिक धरातल के छ त? यो पनि एकदमै सापेक्षित कुरा हो कि रिलेटिभ कुरा हो। आज हामी नेपालको धरातलमा समाजमा बसेर जहाँ चाहिँ आज पनि जातको आधारमा मान्छेहरू बहिष्करणमा छन्, जातको आधारमा मान्छेहरू उत्पीडनमा छन्, जातको कारणले गर्दा मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था छ। यो अवस्थामा बसेर हामी अहिले नै मार्स खोज्न जाने, मार्समा बस्ती बसाउने कुरा गर्नुको कति अर्थ रहन्छ भन्ने कुरा एउटा पाटो हो। त्यसो भन्दै गर्दा फेरि हामीले पछिल्लो समयमा विश्वभरि भइरहेका यो टेक्नोलोजीको कुराहरूलाई हामीले आत्मसात गर्ने कि नगर्ने, एआईका कुराहरूलाई आत्मसात गर्ने कि नगर्ने भन्ने कुरा पनि छ। निश्चित रूपमा त्यो गर्ने, तर पहिलो कुरा भनेको हाम्रो सामाजिक धरातल के हो त्यो चाहिँ बिर्सिनु हुँदैन। हामीले आज जति ठुलो कुरा गरे पनि हाम्रा सुत्केरीहरू गाउँ गाउँमा मरिरहेका छन्, सुत्केरी हुन नसकेर अथवा समयमा उपचार नपाएर मरिरहेको अवस्था त छ नि त। त्यसलाई हामीले आत्मसात गर्ने कि नगर्ने? आज हामी केन्द्रमा बसेर हरेक कुराको पहुँच भएको दुई चारजनाको मात्रै कुरा गर्ने कि नेपालको कुना कन्दरामा बस्नुभएका सबैजनाको कुरा गर्ने हो? मलाई चाहिँ त्यसरी पनि हामी आफैलाई प्रश्न गर्नुपर्छ भन्ने लाग्छ। साहित्य सृजनाले, असल साहित्यले भविष्यको अलिकति भविष्यवेत्ताको रूपमा, द्रष्टाको रूपमा पनि लेखकहरूले काम गर्न सक्दछन्, तर त्यो थोरै हुन्छ त्यो कुरा। तर आम जनताले, आम मानिसले भोगिरहेको पीडा के हो त? आज कसरी मान्छेहरू सीमान्तीकरणमा परिरहेका छन्, दलनमा छन्, आज कसरी भूमिविहीन भइरहेका छन्, आज कसरी संरचनागत दोहनमा मानिसहरू परिरहेका छन्, वास्तवमा त्यो कुरा चाहिँ अझ बेसी महत्त्वपूर्ण हो कि नेपालको सन्दर्भमा, सापेक्षमा भन्ने लाग्छ। हामीले त उठाउनु पर्ने अत्यन्त धेरै कुराहरू जो चाहिँ दैनन्दिनीमा हामी ठोक्किन्छौँ, जस्तो कि हाम्रा दलित समुदायकै कुरा गरौँ, तामाङ समुदायकै कुरा गरौँ, अझ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका कुरा गरौँ, जसलाई हामीले एक्नोलेजै गर्न सकिरहेको अवस्था छैन। अब हामीले उठाउनु पर्ने मुद्दाहरू त ती मुद्दाहरू पनि होला नि त, होइन? हामी हो अहिलेको सबैभन्दा लेटेस्ट टेक्नोलोजीको कुरा पनि गर्दै गरौँ, साइन्स फिक्सनहरू पनि गर्दै गरौँ, तर एट the same time हामीले हाम्रो नजिकैमा भइरहेका हाम्रा सगोत्रीहरूमाथि कस्तो किसिमका हामीले व्यवहारहरू गरिरहेका छौँ र त्यो व्यवहार नगर्नको निमित्त एउटा सम्मानजनक समावेशी समाज निर्माण गर्नको निमित्त कस्तो किसिमको कदम उठाउन सक्छौँ र उठाउनु पर्छ भन्नेतिर पनि हामी एकदम संवेदनशील भएर साहित्य सृजना गर्नुपर्छ भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद। हो, वास्तवमा हामीले टेकेको धरातल कहाँ छौँ र हामीले कहाँसम्म जाने हो भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। त्यही अनुसार पनि अहिलेको नयाँ जेनेरेसनहरूमा पठन संस्कृतिको विकास अलिअलि कम भएकै देखिन्छ। त्यो यङ जेनेरेसनहरूलाई चाहिँ पढ्नुपर्छ होइन, पढाइले चाहिँ हाम्रो माइन्डको अथवा सोचाइको धरातलहरू फराकिलो हुन्छ र हामीले के छ त, हाम्रो संस्कृति के हो, हाम्रो सभ्यता के हो र हामी कुन धरातलमा छौँ भन्ने कुरा पनि त्यही अध्ययनबाट नि बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई पनि। त्यसैले त्यो नयाँ जेनेरेसनलाई किताब पढ्ने संस्कृतिको विकास गर्नका लागि हामीले अब लेख्नुपर्ने बाँकी कुराहरू चाहिँ के के छन् जस्तो लाग्छ? मैले यो प्रश्न ज्ञानु म्यामलाई सोधेँ, किनभने अहिलेसम्म के कस्ता कुराहरू लेखिए जुन कुराले उनीहरूलाई त्यति आकर्षित गर्न सकिएन र अब कस्ता कुराहरू चाहिँ लेखिनुपर्छ जुन कुराले चाहिँ उनीहरूलाई पनि पढ्नुपर्छ र त्यो पढ्ने माहौलमा चाहिँ होमिनुपर्छ भन्ने कुराको एउटा चेतना जाग्छ भन्ने चाहिँ लाग्छ हजुरलाई।
कठिन प्रश्न हो यो चाहिँ। वास्तवमा साहित्यकारहरू भविष्यद्रष्टा हुन्, हाम्रो कुमारीजीले भन्नुभयो कस्तो राम्रो कुरा। र साहित्यकारहरू चाहिँ कस्तो तेस्रो दृष्टिले रे साहित्यकार भनेको चाहिँ यो दुईवटा आँखाले देख्ने र अनि अन्तर्दृष्टि के भन्छ हाम्रो के अरे भन्छ त्यो दिव्य दृष्टि, साहित्यकारसँग चाहिँ दिव्य दृष्टि हुन्छ अरे। त्यो दिव्य दृष्टिले चाहिँ अरूले नदेखेको कुरा पनि साहित्यकारहरूले देख्न सक्छन्। साहित्यकारले एउटा चोरको बारेमा कथा लेख्यो भने ऊ आफै त्यो चोर कस्तो हुन्छ भन्ने उसको मनोजगतभित्र साहित्यकार छिर्न सक्छ। एउटा चाहिँ समाजले खराब चरित्र भनेर छुट्याइएका स्वभावका मानिसहरूको बारेमा लेख्नु पर्यो भने साहित्यकार आफ्नो दिव्य दृष्टिको माध्यमबाट उसको भित्रको मनोजगतमा जसरी डुल्न सक्छ, अहिलेका युवा पुस्ताहरूलाई चाहिँ पठन संस्कृतिमा अगाडि आउनको लागि, उनीहरूलाई अगाडि आउनको लागि साहित्यकार आफै आफ्नै त्यो दिव्य दृष्टिले उनीहरूको रुचिको विषयलाई, उनीहरूको रुचिको बिटलाई, उनीहरूलाई त्यो उनीहरूको कुरा हो भने जस्तो गरेर साहित्यकारले यदि लेखिदिन सक्छ भने डेफिनेटली युवा पुस्ताहरूले त्यो साहित्य चाहिँ पढ्छन्। अहिले चाहिँ एकदम पहिचानको कुरा हाम्रो के भन्छ कुमारीजीले पनि भन्नुभयो, पहिचानको कुरा एकदम धेरै आएको हुनाले यो ग्लोबलाइजेसन भन्दा पनि लोकलाइजेसनको कुरा भन्ने अहिले आइरहेछ। जसरी हरेक अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ आफ्नो जरा, हामी के हौँ भन्ने एकदमै धेरै प्रश्नहरू छ। उनीहरूले त्यो प्रश्न गर्न जान्दैनन्, ठुलाहरूले उनीहरूको मनको त्यो प्रश्न बुझेका छैनन्। त्यसले गर्दाखेरि दबाबले सिकाउन खोजिएको छ। त्यो दबाबले चाहिँ मान्छेले सिक्दैन, त्यो ज्ञानी मात्रै हुन्छ, त्यो विवेकी हुँदैन। दबाबले सिकाएको कुरा। साहित्य चाहिँ कस्तो भने मान्छेलाई विवेकी बनाउने एउटा शक्ति भएको कारणले गर्दाखेरि साहित्यकारहरूले त्यो अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो सुमनजीले भन्नुभएको जस्तै पठन संस्कृतिको अभिवृद्धि गर्नको लागि उनीहरूका रुचिका विषयहरूलाई उनीहरूकै लयबाट त्यहाँ साहित्यमा छिराइकन दिन खोजेको मुख्य त्यो विवेक तत्त्व जुन छ त्यो तत्त्व त्यहाँभित्र यदि साहित्यकारले हाल्न सक्यो भने मलाई लाग्छ पठन संस्कृतिमा नयाँ पुस्ताहरू अग्रसर हुँदैनन् भन्ने हुँदैन। एकदमै पढ्ने पछिल्लो समयमा एकदम त्यो फेसनको रूपमा पनि त्यो आइरहेको छ। त्यो फेसनै सही, उनीहरूलाई रुचिको विषय त्यहाँभित्र आइदियो भने त लत गरिहाल्छन्। लत बनाउनु गाह्रो त भएको नि हामीलाई। लत लागेपछि त मान्छेले बानी लागेपछि त छोड्दैन भन्दा उनीहरूलाई बानी लगाउनलाई उनीहरूको रुचिको लयलाई समातेर साहित्य सिर्जना गरिनुपर्छ। चाहे त्यो प्रौढ साहित्य होस्, चाहे बाल साहित्य होस्। बाल साहित्यमा त यो चाहियो चाहियो, प्रौढ साहित्यमा पनि यो किन चाहियो भन्दाखेरि त्यो चाहिँ उनीहरूलाई पनि रुचि हुने विषय हो भनेपछि मात्रै उनीहरू त्यो किताबप्रति आकृष्ट हुन्छन् र त्यो किताब हातमा लिएर पढेपछि बल्ल उनीहरूलाई थाहा हुन्छ कि यस्तो भइरहेछ समाजमा भनेर। त्यो समाजमा भएको हाम्रो कुमारीजीले भन्नुभएको छ, हाम्रो धरातले यथार्थ पनि अवगत गराउनको लागि पनि उनीहरूको रुचिका विषयलाई पनि त्यो फ्यान्टेसी जस्तो गरेर पनि त्यहाँ हालेर भए पनि लेखकले त अनेक प्रयोग गर्न सक्छ नि त। त्यो प्रयोग गरिकन ती उनीहरूको रुचिहरूलाई पनि त्यहाँभित्र समाहित गरिदिएर त्यसरी झुक्क्याएर पनि लेख्यो भने अब यो युवा पुस्ताहरू चाहिँ पठन संस्कृतितिर आकृष्ट हुन्छन् भन्ने म चाहिँ एकदमै धेरै आशावादी छु। अलिकति तालमेल नमिलेको मात्रै क्या, दबाबले सिकाउन खोजेका छौँ।
दबाबले मान्छेले सिक्दैन, यति कुरा चाहिँ जाने हुन्छ। मान्छेलाई रहरको मारिदिनुपर्छ भित्र। त्यो रहर उमार्ने शक्ति चाहिँ समाजका अरू अरू कुनै शक्तिहरूसँग छैन जति चाहिँ साहित्यिक वृत्तमा व्याप्त शक्तिसँग छ। त्यसले गर्दाखेरि साहित्यकारहरूले समाजमा पठन संस्कृतिको जुन आवश्यकता महसुस गर्नुभएको छ त्यो बढोत्तरी गर्नको लागि पहल पनि साहित्यकारले गर्नुपर्छ, बुझेर, समाजलाई बुझेर, धरातल यथार्थ कुमारीजीले भने जस्तै।
वास्तवमा सही कुरा हो। यहाँ यत्रो धेरै किताबहरूको स्टल छ, प्रकाशकहरू आउनुभएको छ। महिला साहित्य चाहिँ जहिले पनि महिलाहरूको त्यही अब रुने धुने यस्तै कुराहरू आउँछ होइन, साहित्य लेखन अलिक कमजोर छ भन्ने धारणाहरू एउटा पर्दो हो र त्यही भएर प्रकाशकहरू हामी भेट्दै भेट्दैनौँ। मैले लेखेको त 10 वर्ष भइसक्यो, मैले एउटा प्रकाशकलाई दिएको, अहिलेसम्म पनि किताब छापिदिनु भएको छैन भनेर भन्नुहुन्छ। यसरी महिला साहित्यकारहरूलाई भनौँ न गुणात्मक रूपमा अगाडि नआउनका लागि पनि प्रकाशनहरूको चाहिँ कठिनाइ भएको कुरालाई कतिको स्वीकार गर्नुहुन्छ र यसरी महिलाले लेखेको साहित्य चाहिँ एउटा अब्बल स्तरको साहित्य हुन सक्छ अथवा हुन्छ भन्ने कुरालाई हजुरले ठोकुवा दिएर भनेर प्रकाशकहरूलाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ, यो कुरा मैले कुमारी म्यामलाई।
हार्दिक धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, ठुलो ठुलो प्रश्न पनि हो यो। यसमा म ठोकुवा दिएर त केही भन्न सक्दिनँ, तर मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि हामीले महिला साहित्यकारहरूले लेखेको किताबलाई कतिको पढ्ने गरेका छौँ, पहिलो कुरा चाहिँ त्यो हो। तपाईँहरू यहाँ थुप्रैजना पुरुषहरू, खुसी के लागेको छ भन्दा यहाँ पुरुषहरू धेरै हुनुहुन्छ अहिले अगाडि है, उहाँहरूले महिला साहित्यकारहरूको कृति कतिको पढ्नु भएको छ होइन? एकदमै चर्चामा आएको कृतिहरू मात्रै पढ्नुहुन्छ कि अलिकति ओझेलमा परेका लेखकहरूको, महिला लेखकहरूको कृति पनि पढ्ने गर्नुभएको छ? त्यो चाहिँ यहाँहरूलाई पनि प्रश्न, यो मलाई पनि प्रश्न हो, म स्वयंलाई। र मलाई यहाँ उठाउन मन लागेको कुरा चाहिँ हामीले एक्नोलेजमेन्ट गर्दैनौँ कि दर्जनौँ कृति लेखिसक्नु भएका महिला साहित्यकारहरू धेरैजना हुनुहुन्छ, जसको एउटै कृतिको पनि हामी राम्रोसँग नाम लिन अथवा स्मरण गर्न सक्दैनौँ। म केही नामहरू यहाँ लिन चाहन्छु, यो कि धेरै लामो लिस्ट मध्येका केही नामहरू हो। किरण आचार्य भन्ने हुनुहुन्छ जो नेपालगञ्जमा, मलाई लाग्छ नेपालगञ्जमा बसेर साहित्य गर्नुहुन्छ। उहाँले चाहिँ 8-9वटा कृति लेखिसक्नु भएको छ। उहाँको 3वटा कृति लगातार उपन्यास चाहिँ पौराणिक पात्रहरूमा आधारित छ। हामी कतिजनाले उहाँको नाम सुनेका छौँ, कतिजनाले उहाँको बारेमा हामीले पढेका छौँ होइन? त्यो एक्नोलेजमेन्ट भएको छैन नि त। म हाम्रो राजकुमार बानियाजीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ बेला बखत यसरी लुकेका केही पात्रहरूलाई बाहिर ल्याउने काम गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, लेखिदिनुहुन्छ होइन? तर त्यहाँ धेरै यस्ता नामहरू हुनुहुन्छ जसको बारेमा हामीलाई थाहै छैन। र अर्को कुरा भनेको महिला साहित्यकारहरूको उपस्थितिको अनुभूति नहुनुको पछाडिको कारण चाहिँ कृतिहरू लेखिरहेको छ तर प्रपर प्लेटफर्म छैन, विमर्शहरू बहसहरू हुन सक्ने अवस्था सृजना भएको छैन। त्यसको पछाडि पनि अन्य धेरै कारणहरू छन् होलान्। एउटा चाहिँ अब स्रोत साधन माथिको पहुँच पनि हो, मञ्चहरू कसको हातमा छ भन्ने प्रश्न पनि हुन्छ, आम सञ्चार माध्यम कसको हातमा छ भन्ने प्रश्नहरू पनि होला। यो धेरैवटा प्रश्नहरू छन् म भित्र, हामीहरूभित्र। त्यसकारण महिला साहित्यकारहरूले कृतिहरू लेखिरहनु भएको छ, राम्रो लेखिरहनु भएको छ। र अघि यहाँले सोध्नु भएको गुणवत्ताको कुरा, सङ्ख्याको कुरा एकातिर छ अनि स्ट्यान्डर्ड भनिने कुरा एकातिर छ। हामीले स्ट्यान्डर्ड भनेर केलाई भन्ने? महिलाको पीडा, समस्यालाई, उत्पीडनलाई, भोगाइलाई त महिलाले नै हो सबैभन्दा बेसी न्याय गरेर लेख्ने नि त, होइन? र उहाँहरूले त्यो कुरा लेख्दै गर्दाखेरि त्यो कुरालाई चाहिँ महिलाको रुनाधुना हो, यो चाहिँ उनीहरूको गनगन हो भनेर हेरिने मानसिकताबाट हामी कति ग्रसित छौँ? हामी आफैले आफैलाई प्रश्न गरौँ। यदि त्यो कुराबाट हामी उठ्यौँ भने चाहिँ हामीले महिला लेखकले लेखेका कृतिहरूमा आएका आँसु होस्, हाँसो होस्, हाँसो होस्, पीडा होस्, सबै उनीहरूको भोगाइ हो भनेर एक्नोलेज गर्छौँ। त्यसपछि बल्ल अलिकति अनबायस्ड वेमा हामीले गुणवत्ताको कुरा पनि गर्छौँ होला। र सङ्ख्यात्मक रूपमा त निश्चित रूपमा धेरै आउनुपर्छ, त्यसबाट नै छाँटिएर राम्रो सृजनाहरू चाहिँ लेभल लाग्ने हो एउटा लामो समयमा। यसले गर्दा महिला लेखन जो भइरहेको छ, धेरै लेखकहरूले लेखिरहनु भएको छ, तर धेरै लेखकहरू चाहिँ नजरमै पर्नुहुन्न, उहाँहरूको उपस्थितिको आभासै भएको पाइँदैन, उहाँका कृतिहरू बहसमा नै आउँदैनन्। तर म यहाँ बुक हलिक्स र हाम्रो सगुना शाहजीलाई पनि सम्झिन चाहन्छु। 2024 सालभरि नै उहाँले चाहिँ महिला साहित्यकारको किताबहरूलाई मात्रै बहसमा ल्याउनु भयो, जसको कारणले गर्दा ती किताबहरूको चर्चा भए महिला लेखकहरूको। जस्तो ज्ञानु म्यामको कति राम्रो जीवनको अभिनन्दन भन्ने निबन्ध सङ्ग्रह छ, हामीमध्ये कतिजनाले पढेका छौँ? यो त प्रश्न हामी सबैको लागि हो, यो साहित्यिक समाजको लागि हो। त्यसकारण हामीले लेखन भइरहेको छ कि छैन भन्नको निमित्त पनि पढ्न जरुरी छ। महिला लेखकहरूलाई मञ्चको आवश्यकता छ। हामी जस्तो बोल्ने मात्रै होइन, वास्तवमा उहाँहरूको सृजनाको बहस हुनुपर्ने स्थानहरूको आवश्यकता छ, उहाँहरूको किताबको चर्चा हुन जरुरी छ, एक्नोलेजमेन्ट हुन जरुरी छ। त्यसपछि मात्रै मलाई लाग्छ नेपाली साहित्यमा महिलाको उपस्थितिको चाहिँ अलि बेसी हामीले अनुभूति गर्न सक्छौँ होला। र यसमा मातृभाषी साहित्य लेखिरहनु भएको मातृभाषी साहित्यकार महिला लेखकहरूको कुरा पनि त्यत्तिकै उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद कुमारी म्याम। अब हामीलाई दिएको समय 1 घन्टा हो। मैले अघि नै पनि भनेको थिएँ यो बहसकै क्रममा हामी हजुरहरूतिर पनि मोडिन्छौँ भनेर। अब यहाँहरूलाई पनि केही लागेको आफ्ना जिज्ञासाहरू छ भने ज्ञानु म्यामलाई एउटा प्रश्न अनि त्यसपछि कुमारी म्यामलाई एउटा प्रश्न गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्छु। माइक चाहिँ एकजना भोलिन्टियर भाइ यहाँ उता लगिदिनुहुन्छ कि? प्रश्न छ? छैन। त्यहाँ हात उठाउनु भयो। माइकमा आवाजै आएन। पहिला सुरु हामी प्रश्न कलेक्ट गरौँ।
सबैभन्दा यो अलि आयोजकहरू चाहिँ पूर्व बहस चाहिँ महिलाहरू उपस्थित हुनुपर्थ्यो भन्ने लाग्यो। त्यो चाहिँ आयोजकहरूको कमजोर पक्ष रह्यो, ठुलो कमजोर रह्यो भन्ने लाग्यो। रजनीलाई नदेख्दाखेरि झन् मन कता कता उताउति लागिरह्यो होइन, अभाव सिर्जना भयो भन्ने लाग्यो। र अनि अर्को कुरो के हो भन्दाखेरि नेपाली साहित्यमा महिला लेखनको वैचारिक दार्शनिक चेतना चाहिँ के हो भन्ने पक्षमा चाहिँ आएको भए धेरै राम्रो हुन्थ्यो। महिला लेखनको महिलाहरूले दिने उनीहरूको दार्शनिक के हो, ज्ञानु पाण्डेको दार्शनिकता के हो, वैचारिक दार्शनिकता ज्ञानु पाण्डेलाई पढ्नु पर्ने कि त ज्ञानु पाण्डेका भाषा शैलीले कसरी तान्छ भन्ने कुरो चाहिँ प्रमुख विषय होला होइन र। त्यसकारण यस्तो भाषाहरू जसरी शैलीले महिलाको पहिचान ज्ञानु पाण्डेलाई चाहिँ किन पढ्नु पर्यो भन्दाखेरि त्यो खोज्ने ज्ञानु पाण्डेको भाषा शैलीले तान्यो भने त ज्ञानु पाण्डे स्वयं यो हामी जस्ता पाठकको लागि अमर हुन्छ नि होइन र। पाठकको त्यो किसिमको सम्बन्ध हुन्छ। हामी जस्तै कुमारी लामाको वैचारिक दार्शनिक चेतनाले तान्ने हो कि भाषा शैलीले तान्ने हो कि अथवा के हो भने भाषा नै अलिक कमजोर भएका कारण, भाषा शैलीहरू चाहिँ अलिक कमजोरहरू प्रस्तुत भएका कारण किताबहरू नपढेका हुन् कि, यसमा चाहिँ यहाँहरूले के भन्नुहुन्छ? धन्यवाद।
अर्को पनि प्रश्न छ भने एउटा आइहालोस् अनि दुईटा प्रश्नको उत्तर दिइहाल्छु।
नमस्कार, म रामदेव पाण्डे। महिला नेपाली साहित्य लेखनमा महिलाको उपस्थिति चाहिँ यो शीर्षकले नै एक खालको चाहिँ प्रश्न पनि गरेको हो जस्तो लाग्यो। र साँच्चै नै अब मञ्च नपाएर पनि हो, हामीलाई चाहिँ पुरुषहरू नै मञ्चमा बोलाउने अथवा मञ्चमा बस्नेहरू पुरुषहरू नै हुन्छ, अथवा त्यो चाहिँ प्लेटफर्म चाहिँ हामीले नपाएको हो जस्तो भन्ने खालको कुरा पनि कुमारी म्यामबाट आयो। त्यो खालको हो चाहिँ एउटा घरदेखि कार्यालयसम्म सबै सम्हाल्ने महिलाहरू हुँदाखेरि त त्यो ठिकै हो उहाँको भनाइ, होइन भने आज महिलाहरूलाई प्लेटफर्म छुट्टै चाहिँ नदिने भनेर कुनै खालको चाहिँ रोकटोक छ जस्तो मलाई लाग्दैन। बरु महिलाहरूले लेखनमा अघि म्यामले भन्नुभयो एउटा चाहिँ त्यो हो चाहिँ महिलाले लेखेको कुरा खालि रुन धन मात्रै गर्छन्, अधिकार उनीहरूलाई धेरै दिएको छ भन्ने चाहिँ एक थरी मान्छेहरू त छन्, त्यो एकदमै गलत हो चाहिँ मेरो आफ्नो विचारमा, त्यो चाहिँ होइन नै। यो चाहिँ अधिकार नपाएको भएरै अधिक चाहिँ आरक्षण आदिका कुराहरू आएका हुन्। तर त्यसपछि पनि म जति महिलाहरूका पुस्तकहरू पढ्दाखेरि उहाँहरू आफै पनि महिला अधिकार, महिलाका चाहिँ दमनहरूको चाहिँ विषयमा कमै लेखेको मैले चाहिँ पाएको छु है। मैले यहाँलाई चाहिँ अब चाहिँ अनुरोध के गरेँ भने बरु चाहिँ हामीले महिला अधिकारका कुराहरू उठाउँदाखेरि महिलाहरूबाटै अब सामाजिक सञ्जालहरूमा यस्तो कहाँ हुन्छ भनेर पौराणिक कुराहरूदेखि लिएर चाहिँ विभिन्न चाहिँ सांस्कृतिक रूपमा जुन महिलाहरूलाई दमन छ त्यस विषयमा केही अब चाहिँ रामेश्वरी पन्तजीहरू लगायत अब केहीले लेख्दै हुनुहुन्छ होइन भने यहाँहरूको कलम त्यतातिर चाहिँ अलिक मुखरित हुनुपर्छ। र सबभन्दा बढी कुरीति कुसंस्कार र अन्धविश्वासबाट पीडित भनेको कि दलित वर्ग हो कि महिला वर्ग नै हो मैले लेखेको, र त्यस विषयमा यहाँहरूका कलम चाहिँ कतिको चलेका छन् मैले कुमारी म्यामलाई चाहिँ यो जानकारी गराएँ।
दार्शनिक चेतनाको कुरा आयो।
महिलाको लेखनमा दार्शनिक चेतना के छ भन्ने आउनुपर्छ भनेर हामीले चाहिँ
किन पढ्ने?